स्वागत छ हाम्रो यस टेक्निकल नलेज युट्युब च्यानलमा। आज पनि म सधैँ चाहिँ केही नयाँ र हजुरहरूलाई चाहिँ काम लाग्ने कुराहरू लिएर उपस्थित भइसकेको छु। यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनका लागि एक लाइक र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला, जसको कारणले गर्दा चाहिँ आगामी दिनमा म यस्तै खालको नयाँ र हजुरहरूलाई काम लाग्ने भिडियोहरू चाहिँ पस्किन सकौँ, बनाउन सकौँ। र आजको कामको कुरा गर्नुपर्दा चाहिँ आज म हजुरहरूलाई सिकाउन गइरहेको छु, हामीले दैनिक रूपमा प्रयोग गर्ने हाम्रो मोबाइलको जुन चार्ज गर्नुहुन्छ नि, चार्ज पोर्ट हो, त्यो चाहिँ कसरी एकदमै सहज तरिकाले, एकदमै भरपर्दो तरिकाले, एकदमै पर्फेक्ट तरिकाले चाहिँ कसरी फेर्न सकिन्छ, कसरी चेन्ज गर्न सकिन्छ, हामीले के बिग्रिएमा त्यो चार्ज पोर्ट फेर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु। विशेष गरेर चाहिँ हाम्रो यो नेपालभरि बसोबास गर्ने मोबाइल व्यवसाय मित्रहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै काम लाग्छ भन्ने चाहिँ म आशा गर्दछु। र त्यसको लागि चाहिँ हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन ध्यान दिएर हेर्न सक्नुहुन्छ है त। Let's go. पहिले चाहिँ हामीले आफ्नो आइरनलाई तयार पार्नुपर्ने हुन्छ। मसँग चाहिँ यस्तो खालको आइरन मेसिन रहेको छ। हजुरहरूसँग पनि विभिन्न प्रकारको आइरन मेसिनहरू हुनसक्छ, देख्न सक्नुहुन्छ। यो मेरो आइरन मेसिनमा चाहिँ यो टेम्परेचर घटाउने बढाउने पनि रहेको छ। कोहीकोमा हुनसक्छ, कोहीकोमा नहुन नि सक्छ। हजुरहरूसँग पनि यदि यस्तो खालको आइरन मेसिन छैन भने चाहिँ टेम्परेचर घटाउन बढाउन मिल्नेवाला आइरन मेसिन चाहिँ किन्नु होला। अलि सहज हुन्छ, सजिलो हुन्छ। हामीले आफ्नो तापक्रम आफ्नो अवस्था अनुसार चाहिँ टेम्परेचर घटाउन बढाउन, तापक्रम घटाउन बढाउन सकिन्छ है त गाइज। त्यस कारणले गर्दा यो किन्न अनुरोध गरेँ। र यसलाई युज गर्नको लागि चाहिँ नर्मल्ली हामीले चाहिँ आफ्नो यो आइरनको चाहिँ यो जुन तार रहेको छ, वायर रहेको छ, यसलाई चाहिँ मल्टिप्लगमा जोड्नुपर्ने हुन्छ है त। र मैले यहाँ मल्टिप्लगमा जोडेँ र यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो आइरन मेसिन चाहिँ अन भइसकेको छ, यहाँ रातो भइसकेको छ है त। र यसमा चाहिँ टेम्परेचरको कुरा गर्ने हो भने चाहिँ 200देखि सुरु भएर चाहिँ यहाँ 450सम्म रहेको छ। 450सम्म यसको टेम्परेचर चाहिँ बढाउन मिल्ने हुन्छ। र म यसलाई चाहिँ अहिलेको लागि चाहिँ 450मै राखौँ है त, 450मै राखौँ। र यसलाई मैले तताउँदै गरेँ। र अर्को कुरा भनेको चाहिँ हामीले कुन मोबाइलमा चाहिँ यो चार्जिङ नहुने समस्या आएको छ अथवा चार्ज ढिलो हुने समस्या आएको छ अथवा फेक चार्जिङको समस्या आएको छ, त्यसलाई पहिचान गर्नुपर्ने हुन्छ, त्यसको के बिग्रेको छ भनेर। त्यतिकै हावातालमा चार्ज पोर्ट फेर्नुपर्ने हुँदैन। त्यस कारणले गर्दा त्यसलाई चेक गर्नको लागि चाहिँ हामीले त्यसलाई लिनुपर्ने हुन्छ, त्यसलाई चेक गर्नुपर्ने हुन्छ। र चेक गर्ने चाहिँ कसरी हो भनेर चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु है त। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मैले यो चार्जिङ फ्लेक्स चाहिँ मेरो हातमा लिइसकेको छु। यो चाहिँ हाम्रो रेडमी 7 को चार्जिङ फ्लेक्स रहेको छ है त। यो मोबाइल ओपन गरेको, ब्याक प्यानल ओपन गरेको चाहिँ मैले भिडियोमा हाल्दिनँ, किनकि भिडियो लामो हुन्छ। त्यो यदि हजुरहरूलाई मोबाइल खोल्न पनि आउँदैन भने चाहिँ हजुरहरूले अर्को भिडियो हेर्न सक्नुहुन्छ। अर्को भिडियोमा मैले मोबाइल कसरी खोल्ने भन्ने बारेमा पनि हालिसकेको छु, त्यो भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ है त। र मैले चाहिँ रेडमी 7 खोलेर चार्जिङ फ्लेक्स मात्रै सिधै देखाएँ। र यसमा चाहिँ समस्या के थियो भन्दा चार्ज चाहिँ नहुने समस्या थियो। र यो चार्ज चाहिँ किन भएन, यदि चार्जिङ पोर्टले नै हो कि अरू कारणले हो भनेर यसलाई पहिचान गर्नुपर्ने हुन्छ यो फेर्नु अगाडि। र यसलाई चाहिँ कसरी चेक गर्ने भन्ने बारेमा पनि म हजुरहरूलाई सिकाउन गइरहेको छु है त। र यसलाई चेक गर्नको लागि चाहिँ सर्वप्रथम आफ्नो मल्टिमिटर चाहिँ अगाडि ल्याउनु होला, मल्टिमिटर रेडी पार्नु होला। र यो अफ अवस्थामा रहेको छ। र हामीले यसलाई चेक गर्नको लागि चाहिँ हामीले यसलाई यो डिसी भोल्टेजमा लानुपर्ने हुन्छ।
डिसी भोल्टेज कहाँ छ त हजुरहरूले पनि यसो अनुमान लगाउन सक्नुहुन्छ है त। डिसी भोल्टेज भनेको कुन होला त? डिसी भोल्टेज भनेको चाहिँ यो हो है। डिसी भोल्टेजको अप्सन चिन्ह चाहिँ यस्तो खालको रहेको हुन्छ र मैले डिसी भोल्टेजको यो 20मा लगाएँ है त। हामीले चाहिँ यो डिसी भोल्टेजको 20मा लगाउनु पर्ने हुन्छ, किनभने हाम्रो मोबाइलको सामान्यतया भोल्टेज चार्जिङमा आउने भोल्टेज भनेको 5 पोइन्टभन्दा माथि आउनुपर्ने हुन्छ चार्ज हुनको लागि, र त्योभन्दा तल आयो भने चाहिँ चार्ज हाम्रो मोबाइलले चाहिँ चार्ज लिन सक्दैन, हाम्रो ब्याट्रीले चार्ज लिन सक्दैन। त्यस कारणले गर्दा हाम्रो 2 भन्दा माथिको चाहिँ एकैचोटि 20 रहेको छ। त्यस कारणले गर्दा हामीले 20मा यसलाई सेट गऱ्यौँ। यो भोल्टेज चाहिँ मल्टिमिटरको अनुसार चाहिँ जुन ठाउँमा नै हुनसक्छ है, यता पनि हुनसक्छ, यता पनि हुनसक्छ, यता पनि हुनसक्छ। तर हामीले कसरी चिन्ने त भन्दा चाहिँ हो यो भोल्टेज छ नि, यो भोल्टेजको चिन्ह हो, यसले चाहिँ चिन्नुपर्ने हुन्छ है त। यो यता पनि हुनसक्छ, यता पनि हुनसक्छ। र मैले यहाँ 20 भोल्टमा सेट गरेँ है त। र यो चार्जिङ फ्लेक्स लिगेँ र चार्जिङ फ्लेक्स लिगिसकेपछि हामीले यसलाई चार्जमा जोड्नुपर्ने हुन्छ है त। यसलाई हामीले चार्जमा यसरी सट्ट रूपमा पारामा जोड्नुपर्ने हुन्छ, यसरी जोड्नुपर्ने हुन्छ। र यहाँ यसको हामीले तब हामीले यसको भोल्टेज नाप्न सक्छौँ। र भोल्टेज नाप्नको लागि चाहिँ प्लस माइनस रहेको हुन्छ, प्लस माइनस हजुरले छुट्याउनु होला। र यसको प्लस भनेको चाहिँ हो 5वटा पिनमध्ये यता छेउको यता देब्रेपट्टि छेउको चाहिँ प्लस रहेको छ हैन। यो प्लस रहेको छ भने हाम्रो ग्राउन्ड भनेको चाहिँ यसरी नाप्न सकिन्छ है त। हाम्रो ग्राउन्ड भनेको चाहिँ यतापट्टिको रहेको छ है, यो देख्न सक्नुहुन्छ। यहाँ कहिले 2 2 2 आएको छ, कहिले 1.9 आएको छ भोल्टेज, 1.14, जे देखाए पनि हजुरको 5 भन्दा यो तल नै रहेको छ है त, 5 भोल्टेजभन्दा यो तल नै रहेको छ। यानि कि हामीले यस शर्तबाट बुझ्न सकिन्छ कि यसको चाहिँ चार्जिङ पोर्टमै भोल्टेज कम आएको छ र चार्जिङ पोर्टले गर्दा नै यो चाहिँ चार्ज।
यसरी बराबर राख्छौँ हामी, यसरी बराबर राख्छौँ। बराबर राखिसकेपछि पछाडिबाट चाहिँ यसरी हिट दिन्छौँ है त। आइरनले सर्ट यसरी हिट दिन्छौँ, यसरी यहाँ हिट दिउँ। यो खुट्टा जबसम्म भित्र पस्दैन तब हिट दिनुपर्छ। यतापट्टिको खुट्टा चाहिँ पसिसकेको छ, अब यतापट्टिको पनि पसाल्नु पर्ने हुन्छ है त। हल्का यस्तो प्रेस दिउँ यसलाई यताबाट र यसलाई यसरी हिट दिउँ है त। ल यसरी हिट दिउँ र यो पनि फाइनल्ली पसिसक्यो खुट्टा यताको पनि। र यहाँ खुट्टा चाहिँ दुइटैतिरको पसिसकेको छ, यताकोतिरको अलि राम्ररी पसेको रहेनछ। यसलाई पनि हामीले राम्ररी फसालौँ है त। पहिला सुरु पेस्ट लगाऊँ अलिअलि र हल्का सोल्डरिङ वायरले यसलाई गरिदिउँ। ल यताको पनि अब चाहिँ पस्यो है त। यताको पनि पसिसकेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दा यो पाँचवटा खुट्टा रहेको छ नि, यो पाँचवटालाई चाहिँ सोल्डरिङ गर्नुपर्ने हुन्छ है त। पाँचवटैलाई चाहिँ हामीले सोल्डरिङ गर्नुपर्ने हुन्छ। सोल्डरिङ गर्नको लागि चाहिँ हामीले यो पेस्टलाई चाहिँ एकचोटि सरार र यहाँ यसरी लगाउनु पर्ने हुन्छ। यसरी सट्ट यसलाई लगाउनु पर्ने हुन्छ यसरी। र यो जुन चाहिँ हाम्रो सोल्डरिङ वायर छ, सोल्डरिङ वायरलाई चाहिँ यसरी यहाँ छ्वास्स छ्वास्स यसरी यहाँ छुवाउनु पर्ने हुन्छ। र क्लियर आइरनलाई क्लियर गरौँ पहिला, त्यसपछि अब यसलाई हामीले सोल्डरिङ गर्छौँ है त। यसरी यसरी हामीले सोल्डरिङ गर्छौँ है त। देख्न सक्नुहुन्छ मैले चाहिँ यसलाई पर्फेक्ट तरिकाले पाँचवटा खुट्टामा चाहिँ पर्फेक्ट तरिकाले सोल्डरिङ गरिसकेको छु। हजुरहरूले पनि यस्तै क्लियर रूपमा सोल्डरिङ गर्नुहोला है त। सोल्डरिङ भइसकेको छ। अब यसलाई हामीले चाहिँ चार्ज हुन्छ कि हुँदैन पहिला चेक गरौँ है त। यसलाई चेक गर्नका लागि चाहिँ हामीले रेडमी 7 मोबाइल रहेको छ, यसमा कनेक्ट गर्छौँ यो फ्लेक्सलाई। यसरी हामीले यसलाई लगाउँ। यसलाई लगाइसकेपछि चाहिँ हामीले चार्जमा जोडेर पनि हेरौँ है त। चार्जमा लगाएर पनि हामीले हेरौँ यसलाई। यसरी चार्जमा लगाउँ। यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइल चाहिँ फाइनली ओपन भइसकेको छ। यानि कि हामीले देख्न सक्नुहुन्छ हाम्रो मोबाइल चाहिँ पर्फेक्ट तरिकाले चाहिँ चार्ज हुन थालिसकेको छ है त। हाम्रो मोबाइल चाहिँ यसरी चार्ज हुन थालिसक्यो, यानि कि हामीले बुझ्न सकिन्छ यो चाहिँ हाम्रो पर्फेक्ट तरिकाले चार्ज पिन लाग्यो। चार्ज पोर्ट हामीले फेरेर हेऱ्यौँ है त।
यो पसलको धनी हेरिहाल्छ मैले के चाहिने।
ल देख्न सक्नुहुन्छ अब चाहिँ हामीले हाम्रो चाहिँ काम पुरा भयो है त। र यस्तै तरिकाले चाहिँ हजुरहरूले पनि फेर्न सक्नुहुन्छ। र यसरी मैले पर्फेक्ट तरिकाले चाहिँ हजुरहरूलाई चार्ज पोर्ट फेर्ने तरिका चाहिँ सिकाएँ र चार्ज पोर्ट कुन अवस्थामा फेर्ने भनेर पनि सिकाएँ।
र यस्तै तरिकाले हजुरहरूले पनि मेरो भिडियोलाई हेरेर सिक्नुहुनेछ, मेरो भिडियोलाई हेरेर केही आफूमा इम्प्रुभ गर्नुहुनेछ, राम्रोसँग चार्ज फेन बोर्ड चाहिँ फेर्नुहुनेछ भन्ने आशा गर्दछु। र यस्तै खालको राम्रो भिडियो र यस्तै खालको हजुरहरूलाई काम लाग्ने खालको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो भिडियोलाई एक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।